तपाईँको सबै हावाको भरमा लागेको मुद्दा त हो त यो त।
सफाइ नदिएको होला, तर एउटा ढलौटीसम्म पुऱ्याउनु त्यत्रो आरोप 84 दिनसम्म हिरासतमा लिएर भएभरको अनुसन्धान गर्दा
सभापतिज्यूमाथि लागेको झुटा मुद्दाको छिनोफानो।
राष्ट्रपतिलाई घन्टीलाई भोट हाल्ने त्यो बाहेक हाम्रो विकल्पै छैन। एउटा यो पृथ्वीको ब्रह्माण्डको सर्वश्रेष्ठ राष्ट्रपतिले नेपाल फ्रड भनेर भनिदिइसकेपछि देश कति सङ्कटमा पऱ्यो होला।
अहिलेको मुद्दा सारा झुटो मुद्दा हो।
आज एउटा बोल्न एउटा राष्ट्रसभाको एउटा बोल्ने व्यक्ति हो, उसकै आवाजले गर्दा राष्ट्रसभा जन्मेको, यो आवाज दबाउनु पर्छ भन्ने।
हामी देखिरहेछौँ नि भ्रष्ट मान्छेहरूलाई चाहिँ तपाईँको मुद्दा नचलाउने निर्णय गर्ने।
यतिखेर हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ जिल्ला सभापति प्रदीप विष्ट हुनुहुन्छ। स्वागत छ यहाँलाई नेपाल मञ्चमा।
हस्, धन्यवाद, नमस्कार।
हजुर, के छ अहिले काठमाडौँ जिल्लामा अधिवेशन चलिरहेछ, यो अधिवेशनको कामहरू कसरी भइरहेछ रास्वपाको?
यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन, केन्द्रीय महाधिवेशन लक्षित गरी केन्द्रीय महाधिवेशन सम्पन्न गर्नको लागि अब वडा वडा वडादेखि नै तहदेखि अधिवेशन गर्दै जाने क्रममा देशैभरि चाहिँ नि अब वडा अधिवेशन सुरु भइरहेको छ। यही अन्तर्गत रहेर अहिले काठमाडौँ जिल्लामा पनि 138वटा वडा र 11वटा पालिका अन्तर्गत 138वटा वडाहरू अधिवेशन हुने क्रममा अद्यावधिक लगभग सबै सकिसकेका छ। अधिवेशनको क्रममा चाहिँ हिजोको बेलुका हिजोसम्म 80वटा वडाहरू चाहिँ अधिवेशन सम्पन्न भएको कारणले गर्दा सामूहिक रूपमा यसलाई शपथ खुवाउने कार्यक्रम आज हामीले यही केन्द्रीय घन्टीघरमै गरौँ। यो केन्द्रीय घन्टीघर धेरै साथीहरू नयाँ साथीहरू नदेखेको पनि नजोडिएको पनि कारणले गर्दा केन्द्रीय घन्टीघरका कार्यवाहक सभापति र रवि लामिछानेज्यूको फोटो सहितै भएको ठाउँमा यहाँ नै साँची राखेर उहाँहरूलाई साँची राखेर काठमाडौँ जिल्लाको नाताले सभापतिको नाताले चाहिँ यही शपथ खुवाउने कार्यक्रम आज राखेका हौँ। बाँकी वडाहरू क्रमिक रूपमा अब लगभग यो महिनाभित्र बाँकी वडाहरू सकिन्छन्, त्यसपछि हामी पालिका अधिवेशनमा लाग्छौँ। यही क्रमले नै अब पालिका हुँदै जिल्ला क्षेत्र जिल्ला अनि क्रम त जाने क्रममा भइहाल्यो। हामी तोकिएको समयमा नै अधिवेशनमा जानुपर्छ होला भन्ने सकिन्छ कि भन्ने प्रयासमा लागिरहेछौँ।
हजुर, कतिको सहज छ अधिवेशन गराउन? अहिले पार्टी पनि एउटा सङ्कटमा छ भन्नुहुन्छ तपाईँहरू, यही अवस्थामा अधिवेशनको सुरुवात पनि गर्नुभएको छ।
अब यो पार्टी सङ्कटमा भन्दा पनि पार्टी देशै सङ्कटमा परेको छ हजुर। यो बुझाइले आज आम जनताको बुझाइमा अब सबैले नै देशै सङ्कटमा परेको एउटा यो पृथ्वीको ब्रह्माण्डको सर्वश्रेष्ठ राष्ट्रपतिले नेपाल फ्रड भनेर भनिदिइसकेपछि देश कति सङ्कटमा पऱ्यो होला त्यो एउटा बुझ्ने कुरा हो भने अर्को कुरा हामी पार्टी नयाँ भर्खर नयाँ दल 2.5 वर्षको बिचमा आएको पार्टी, एउटा पार्टी सभापतिले रवि लामिछानेले सोच्नुभएको पार्टी, उहाँमाथि विभिन्न आक्रामक अब कार्यक्रमहरू, अब उहाँमाथि लागेका मुद्दाहरू यो सबै चिर्नुपर्ने एउटा त्यसलाई सङ्कट भन्ने हो भने त्यसलाई खास म सङ्कट मान्दिनँ। त्यो एउटा परीक्षण गर्नुपर्ने कुरा हो। त्यो कानुन नेपालको विधि र कानुन सम्मतले गर्ने कुरामा गर्न पाउनुपर्छ, गरोस् र सही तरिकाले गरोस्, सबैलाई न्यायोचित गरोस्, एउटा पक्ष मात्रै नगरोस्, प्रतिशोधको राजनीति नगरोस् भन्ने मात्रै चाहनाहरूले पार्टीलाई अलिकति सङ्कट जस्तो देखिएको लाग्छ। नत्र भने हामी पार्टीको भित्रमा सुरुदेखि काम गरेको साथीहरूलाई सङ्कट होइन, हामीले धेरै कुराहरू सिकाउनु र सिक्नु छ, तलको साथीहरूलाई बुझाउनु छ, विधान अनुसार हामीले पार्टीलाई लैजानु छ, कार्यविधि अनुसार चलाउनु छ। ती सबै कुरा बनाउनलाई एउटा सङ्गठन रूपमा अब पार्टीलाई लानको लागि त्यो अलिकति गाह्रो परेको हो, तर काम गर्दै गएको त्यस्तो खालको सङ्कट चाहिँ होइन, गाह्रो अलिअलि गाह्रो हुनसक्छ। त्यो अब स्वाभाविक रूपमा नयाँ साथीहरू जोडिने क्रममा अलिकति चिनजानको कुराहरू, भेटघाटका कुराहरू गर्ने कुरा, त्यही कारण त्यसलाई उत्साहप्रद ल्याउन लागि यो केन्द्रीय कार्यालयमा आज शपथ ग्रहण कार्यक्रम राखेको हो।
तल्लो तहमा रास्वपाको अवस्था चाहिँ कस्तो रहेछ? वाडा तहमा तपाईँ त पुग्नु पनि भयो होइन, जिल्ला पनि हाँकिरहनु भएको छ। अहिले अधिवेशनको सन्दर्भमा तपाईँ ठाउँ ठाउँमा पुग्यो, वाडा तहमा पुगिरहँदा चाहिँ रास्वपाप्रति कस्तो खालको बुझाइ रहेछ त्यहाँका स्थानीयहरूको?
अब अहिले तलको वडामा बस्ने साथीहरूको चाहिँ नि सारा आशा छ। हेर्नुहोस्, जनताको भोट हाल्न त भोट हाल्न मात्रै पाए हुन्थ्यो भन्ने धेरै जनताको लाग्दो रहेछ। यो पार्टीमा बसेर काम गर्नुभन्दा पनि पार्टीमा किन बस्नु पऱ्यो र पार्टीमा अब हामी राष्ट्रपतिलाई घन्टीलाई भोट हाल्ने त्यो बाहेक हाम्रो विकल्पै छैन, अब हामी किन पार्टीमा बस्नु पऱ्यो र भन्ने कुरा उहाँहरूको बुझाइ छ। तर उहाँहरूले के बुझ्नु भएन भने अब भोलि वडादेखि स्थानीय निर्वाचन हुन्छ, स्थानीय निर्वाचनमा पनि सहभागी हुनलाई रास्वपालाई नेतृत्व नेता चाहिन्छ, त्यो नेता चाहिनलाई एउटा सङ्गठन चाहियो, त्यो सङ्गठन मार्फत नेता जन्मिने हो। त्यतिको लागि सहभागी भएर एउटा सङ्गठनको रूपमा बसिदिनुपर्छ भनेर उहाँलाई बुझाउँदै जाँदा उहाँहरू उत्साहित हुँदै अब चाहिँ आकर्षित हुनुभएको छ। यी कुरा बुझाउन नसक्नु हाम्रो कारण होला। नयाँ पार्टी, नयाँ दल, नयाँ विधि विधान, भर्खरै चाहिँ विधान अब संशोधित भएर भर्खरै आएको छ, त्यो पुऱ्याउँदैछौँ हामीले तहगत रूपमा। हामी थोरै मान्छेले सुरु, एकजनाले सुरु गरेको पार्टी 21जनाले सुरु गरेको, एकजनाबाट कल्पना 21जनाले सुरु गरेको पार्टी आज यति छिटो समयमा यहाँसम्म आइपुग्नु एउटा उपलब्धि होला। तर पनि हामीलाई छुट छैन कि हामी ढिला गर्नलाई, हामी छिटो जानुपर्ने छ।
हजुर, रवि लामिछाने तपाईँहरूको पार्टी सभापतिको विषयमा चाहिँ कस्तो खालको आवाजहरू सुनिन्छ तलतिर?
अब यो मैले भन्दा पनि मैले भन्दा अलिकति मेरो हाम्रो तर्फ भन्ने बुझाइ होला, तर आम नेपाली जनताले जहाँसुकै जाँदा पनि जनताको चाहिँ अब आशा झन् बढेको छ। आखिर वास्तविक रवि लामिछाने, हिजो सुनेको रवि लामिछाने, हिजो सुनाइएको रवि लामिछाने भन्दा फरक रवि लामिछाने रहेछ। रवि लामिछाने साँच्चीकै यो देश बनाउनैलाई आएको रहेछ भन्ने कुरा चाहिँ आम जनतामा पुगेको चाहिँ मैले बुझेको छु। हेर्नुहोस्, हामी कार्यकर्ताहरूलाई पनि केही समय अन्यल परेकै हो, हामी पनि नयाँ जोडिएका साथीहरूलाई नहो कि धेरैतिर कुरा आयो भन्दाखेरि, तर आज नेपालको न्यायालयको सम्पूर्ण अदालतहरूले अब एउटा होला उहाँलाई सफाइ त पाइसक्नु भएको छैन होला, तर विधिवत रूपमा सफाइ नदिएको होला, तर एउटा ढलौटीसम्म पुऱ्याउनु त्यत्रो आरोप 84 दिनसम्म हिरासतमा लिएर भएभरको अनुसन्धान गर्दा यदि भएको भए त हिरासतमै जाने, उहाँलाई चाहिँ नि थुनामै लानुपर्ने, अब मुद्दै फैसलाबाट लानुपर्ने थियो होला नि। तर त्यो नभएर एउटा अझै अनुसन्धानको रूपमा एउटा केही कारण राखेको जस्तो र दबाब र प्रभावलाई परेर निर्णय गर्न नसकेको हो कि भन्ने आम जनताको बुझाइ छ। अब मलाई लाग्छ हेर्नुहोस्, अब त भोलि साँच्चीकै रविजीलाई कुनै कारणवश उहाँलाई चाहिँ निर्णय गराइयो भने नि साँच्चीकै अब प्रतिशोधले फसाइएको भन्ने जनताको बुझाइ छ। त्यो कारणले चुनाव चाँडै आएर बरु भोट हाल्न पायो भने बाबु सङ्गठन तपाईँहरूको काम गर्दै गर्नु होला भन्ने कुरा जनताको चाहिँ बुझाइ छ अहिले।
हजुर, अब रवि लामिछानेको मुद्दा अदालतमा विचाराधीन अवस्था छ, उहाँ धरोटीमा रिहा हुनुभयो तर संसदमा जान पाउनु भएन, यसमा चाहिँ तपाईँहरूको भनाइ चाहिँ के हो?
अब हेर्नुहोस्, अब यो देश हामी सबैको देश हो, यो देश भन्दा हामी सबैको भविष्य बन्ने हो, भविष्य पुस्ता बन्ने हो, सबैले सुखमय शान्ति सम्पन्नमा चिनिने हो। नभन्दा पनि सबैले भोग्नुपर्ने बराबरै उस्तै उस्तै होला। नत्र भने एउटा नयाँ दल, उदाएको दल, 81 11.5 लाख मत ल्याएको दलको देशको चौथो ठुलो शक्तिको नेता, त्यसमाथि आजसम्मको इतिहासमा सबभन्दा बढी मत ल्याएर जित्ने एउटा व्यक्ति सांसदलाई यो मुद्दा लाग्दैमा मुद्दाको लागेर एउटा ढलौटीमा उहाँ छुट्दै पनि भन्नुभएको छ, उहाँलाई संसदैबाट निलम्बन गर्नुपर्ने आधार चाहिँ नि आम विशेषज्ञले भन्दा अब देखा यो चाहिँ अन्याय नै हो। उहाँको पूर्वपक्षबाट उहाँ भइसक्नु भएको छैन, उहाँ प्रमाणित भएको भए त त्यो निलम्बन मात्रै हुँदा सजाय पनि भोग्न तयार छु भनेर भनिरहेको व्यक्तिलाई आज एउटा बोल्न, एउटा रासोपाको एउटा बोल्ने व्यक्ति हो, उसकै आवाजले गर्दा रासोपा जन्मेको, यो आवाज दबाउनुपर्छ भन्ने मनसायलाई प्रतिशोधले गर्दा उहाँलाई रोकेको भन्ने हाम्रो बुझाइ छ। नत्र भने संसदीय जस्तो थलोमा उहाँ एउटा व्यक्तिलाई रोकेर अब रोकिनेवाला पनि छैन। आज अरू बाँकी 19 जनाले रविजीको आवाज बोलि नै रहनुहुन्छ, हामी पनि अब तल्लो तहमा जनतामा बोल्न तयार छौँ। ठिक छ, यो संसारमा हुन्छ, एउटा नेतालाई अब रोक्न सकेला, रोक्न छेक्न सकेला, हिजो बिपीलाई पनि रोकेकै खोजेकै हो, हिजो पुष्पलालजीलाई पनि रोकेकै भनेको हो, हामीले इतिहास पढेकै हो। त्यही खालको तहको राजनीति चाहिँ अहिले नगराए भए हुन्थ्यो। अहिले यत्रो युगमा, आज सामाजिक सञ्जालको युगमा अलिकति भएको कुरा तुरन्त जनताले थाहा पाउने गरेर यस्ता यस्ता प्रतिशोधकारी, यस्ता छक्काउने झुकाउने नगरे हुन्थ्यो भन्ने चाहिँ चाहना हो। अब गरेको कुरालाई भोग्नुपर्ने कुरा, मान्नुपर्ने कुरा त हामी अब तयारै छौँ।
हजुर, वडा अधिवेशन त भयो तर पनि महाधिवेशनको कुरामा चाहिँ अझै अन्यलता छ रासोपाभित्र भनिन्छ, सुनिन्छ हामीले।
होइन, वडा अधिवेशन सुरु गऱ्यौँ, पार्टी सभापतिकै नीतिले नेतृत्वले राष्ट्रिय भेला मार्फत घोषणा भएको सुरुवात अधिवेशन सुरु गरेको हो। अब महाधिवेशनमा हामी जुन पार्टी सभापति, हाम्रो सभापति अहिले निलम्बित रूपमा एउटा हुनुहुन्छ, उहाँ सभापतिको यो प्रोसेस पनि उहाँको चलिरहिरहेछ। खास न्यायालयहरूले दिनुपर्ने समयमा एउटा आयो पनि हामी महाधिवेशनमा जाने तयारीमै छौँ, गर्दैछौँ। तर पनि हाम्रो तहगत रूपमा हुने काम त यो प्रोसेस त गर्नै पर्यो नि। नयाँ पार्टी हो, नयाँ कुनै संरचना छैन, जिरोबाट सुरु गर्नुपर्ने कारणले गर्दा वडाको अधिवेशन सकाइसकेपछि पालिकामा जान्छौँ, प्रोसेस भई जान्छौँ। हुँदै जाँदा 2, 4, 5 महिनाको तलमाथि ढिलामा चाँडोले केही समस्या ल्याउँदैन हामीलाई। त्यो अरू अहिले देखिरहनु भएको छ नि, नेपाली काङ्ग्रेसको 70-80 वर्ष स्थापित पार्टीले 4 वर्षमा अधिवेशन गर्ने भन्छ, उसको लागि 1 वर्ष भन्छ, फेरि सभापतिको अधिकार 5-6 महिना भन्दै 5.5-6 वर्षमा गरेको देखाएको छौँ भने हामीले त्यो गर्न चाहेको भने हाम्रो त जति छिटो गरेर हाम्रो पार्टीलाई स्थापित गर्नु दिनु छ, स्थापित गराउनु छ। राष्ट्रिय दल भइसकेको पार्टी हो, त्यस कारणले गर्दा हामी लागिरहेछौँ, गर्छौँ, यो हुन्छ, त्यसले केही फरक।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
कविन्द्रजी, स्वागत छ यहाँलाई नेपाल मञ्च टिभीमा।
धन्यवाद, धन्यवाद।
हजुर, रासोपा आज कहाँ छ?
रासोपा यो देशको र आम नेपाली नागरिकको मनमुटुमा छ र आशाको केन्द्रमा छ।
हजुर, अहिले अब चर्चा छ सभापति रवि लामिछानेकै कुरा गरौँ। यहाँहरूले संसदमा लान निकै प्रयास गर्नुभएको थियो तर असफल हुनुभयो, तर आज तपाईँकै पार्टीकै कार्यक्रममा पनि उहाँलाई देख्न पाइएन।
संसदमा चाहिँ असाध्यै प्रयास गरे होइन, संसदमा एउटा चाहिँ आवेदन मात्रै गरे हो। हामीले त्यस्तो ठुलो प्रयास गरेको भएको जति प्रयास गरेका छैनौँ। र अर्को चाहिँ के भने यो विभिन्न सार्वजनिक अभ्यासहरूमा चाहिँ त्यो पारित भएपछि मात्रै पार्टी गतिविधिमा जोडिने भन्ने हिसाबको हाम्रो कुरा पनि छ। त्यो कारणले गर्दाखेरि पार्टीको अहिलेको गतिविधिहरूमा तत्काल भन्दा पनि सभापतिज्यू चाहिँ आफ्नो कानुनी लडाइँ र चाहिँ भावी रणनीतिमा अलि व्यस्त हुनुहुन्छ। हामीले त्यो हाम्रो सुझाव पनि त्यही नै छ।
अब कसरी अगाडि बढ्नुहुन्छ यहाँहरू?
हाम्रो त नियमित हिजो आज जसरी अगाडि बढेका छौँ त्यसरी नै अगाडि बढ्ने त्यो छ। अब हामी नियमित चाहिँ पार्टी गतिविधिहरू अगाडि बढाइरहेछौँ। पार्टी गतिविधि भन्ने बित्तिकै चाहिँ पार्टीको आफ्नो आन्तरिक र बाह्य दुइटै कुराहरू हुन्छ। हाम्रो सदनमा हाम्रो तयारी उपस्थितिहरू चलिराखेकै छ, अहिलेको चाहिँ विधेयकहरूको छलफलहरू चलिराखेकै छ। त्यो सँगसँगै पार्टीले गर्नुपर्ने अरू चाहिँ आम चाहिँ विषयवस्तुहरूमा पनि आफ्नो तयारी गरिरहेछ। विशेष गरी चाहिँ यो एउटा विशिष्ट विचार निर्माणको लागि अलि बढी काम गरिरहेछौँ अहिले हामीले।
अब यो महाधिवेशन यहाँहरूलाई लागेको छ, अब वडाको अधिवेशनहरू सुरुवात हुँदैछ तपाईँहरूको। यो बिचमा पनि कहीँ कहीँ के सुनिन्छ भन्दा महाधिवेशन चाहिँ समयमै हुँदैन, रवि लामिछानेको मुद्दा फैसला नहुँदासम्म रासोपा अगाडि बढ्न सक्दैन भन्ने धेरैको आशंका छ।
अब रवि लामिछानेको मुद्दा नसकिएसम्म रासोपाको महाधिवेशन हुनु हुँदैन भन्ने जुन यहाँले चाहिँ नै भन्नुभयो, बाहिर त्यस्तो छ भनेर, त्यो पनि एउटा विचार हो।
हुन हुँदैन भन्दा पनि हुँदैन भनेर भन्ने छन् तपाईँहरूलाई।
हुँदैन हुँदैन भनेकै त्यो त एउटा आकलन त हो नि। त्यो आकलन भनेकै के भने चाहिँ त्यो हुनु हुँदैन भन्ने चाहिँ ठाउँबाट त्यो चाहिँ प्रश्न या चाहिँ जिज्ञासा उठेको हो। त्यो कारणले म त्यसैलाई त्यसरी नै बुझ्छु। र मलाई चाहिँ के लाग्छ भने चाहिँ पार्टी गतिविधि सभापतिज्यूमाथि लागेको झुटा मुद्दाको छिनोफानो चाहिँ यो नियमित अगाडि बढ्छ र यो छिटै टुङ्गिएर सभापतिज्यू सक्रिय चाहिँ गतिविधिमा आइपुग्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
अहिलेको राजनीतिलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
राजनीति त फोहोरी छ, यो हामीले पहिला पहिला सुन्थ्यौँ फोहोरी राजनीति होइन, पोलिटिक्स is dirty game भन्ने हिसाबमा। अहिलेको राजनीति हेर्दाखेरि चाहिँ फोहोरी राजनीति लाग्छ मलाई। हाम्रो अहिलेको उपस्थितिले चाहिँ यो राजनीति सङ्ल्याउनको लागि, सफा गर्नको लागि चाहिँ केही मद्दत पुगेको हो जस्तो लाग्छ। अहिले हामी देखिरहेछौँ नि, भ्रष्ट मान्छेहरूलाई चाहिँ तपाईँको मुद्दा नचलाउने निर्णय गर्ने होइन, मान्छे नै तपाईँको विदेशमा बेच्नलाई विदेशको एयरपोर्टबाटै फर्काइएका चाहिँ नेताहरूलाई चाहिँ तपाईँको मुद्दा नचलाउने निर्णय गर्ने, बेचिएका भनेका चाहिँ युवाहरूलाई चाहिँ मुद्दा चलाउने निर्णय गर्ने, अनि हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ काण्डै काण्ड स्थिति देखिन्छ होइन। तपाईँको एउटा चाहिँ जहाज किन्दाखेरि तपाईँको चाहिँ अरबौँ 2 अरब भन्दा पनि बेसी चाहिँ तपाईँको भ्रष्टाचार हुने, अनि त्यो सही गर्ने नेताहरू चाहिँ तपाईँको बाहिर घुमिहिँड्ने, अनि त्यसको चाहिँ चाँजो पाँचो मिलाउनको लागि चाहिँ खट्ने कर्मचारी मात्रै थुनिने, यस्तो देखिन्छ। त्यो कारणले गर्दाखेरि राजनीति फोहोरी खेल हो भन्ने चिज प्रमाणित छ। हामी त्यसलाई सफा गर्नको लागि एउटा हिम्मत गरेर आएका छौँ। एक प्रकारको झाडु बोकेर भनौँ न, एउटा कुचो बोकेर सफा गर्नको लागि सडकमा निस्किने मान्छे जसरी हामी निस्केका छौँ यो देशको फोहोर सफा गर्नको लागि।
अब रासोपा सरकारमा जान्छ कि जान्न? अहिले अलिकति राजनीतिमा यो सरकार सत्ता समीकरणको विषयमा निकै चर्चा छ अहिले फेरि।
सरकारमा जाँदैन, सरकारमा जाँदैन, सरकारमा जाँदैन। सरकार अहिले चाहिँ काङ्ग्रेस एमाले नै मिलेर चलाउँछन्। त्यो किन पनि चलाउँछन् भने यो फोहोरमा हामी तुरुन्तै गइहाल्ने स्थिति पनि छैन। उहाँहरूले जुन हिसाबको त्रासले रवि लामिछानेमाथि मुद्दा थोपर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई खेद्नु भएको छ, त्यो चाहिँ उहाँहरूको त्रासले नै चाहिँ दुईटा ठुला दलहरूलाई एक ठाउँमा लिएर आएको छ। यस्तो चाहिँ फोहोरी राजनीति गर्नेहरूसँग हामी जानलाई, गएर काम गर्नलाई अर्थ छैन भन्ने लाग्छ मलाई।
तर पनि उहाँहरू के भन्नुहुन्छ, सरकार सत्ता पक्षको भनाइ भनेको हामी पार्टीप्रति होइन, व्यक्तिले गल्ती गरेपछि कानुनी बाटो त अपनाउनु पर्यो भन्ने छ।
भनेपछि यो चाहिँ
तपाईँहरू चाहिँ रवि लामिछानेको एउटा, जबकि तपाईँहरूको पार्टी खोल्नभन्दा अगाडिको विषयलाई नै आफ्नो शिरमा बोकेर बोझ लिइरहनु भएको छ कि
तपाईँलाई त्यस्तो लाग्छ?
होइन? तपाईँले भन्नुहोस् न।
मलाई त त्यस्तो लाग्दैन। तपाईँलाई त्यस्तो लाग्यो भने त्यो तपाईँको विचार हो होइन। अहिलेको मुद्दा सारा झुटो मुद्दा हो। त्यो झुटो मुद्दाको चाहिँ कुनै पनि नेपाली नागरिकलाई लाग्यो भने त्यसको प्रतिकार चाहिँ एउटा न्यायिक चाहिँ एउटा सोच राख्ने पार्टीले त्यसको प्रतिकार गर्नुपर्छ। त्यो कुनै पनि नेपालीलाई लाग्दाखेरि। र हामी सरकारमा जाने पनि झुटो मुद्दा नलागोस्, तब कसैलाई अन्याय नपरोस्, कोही तपाईँको चाहिँ न्यायबाट वञ्चित हुन नपरोस् भनेर लाग्ने हो। अब हामी त स्वयं हाम्रो सभापतिमाथि तपाईँको त्यत्रो चाहिँ तपाईँको झुटो मुद्दा लगाउँदाखेरि पनि अहिले चाहिँ हाम्रो पार्टी गतिविधि गरिरहेछौँ। हामी त तपाईँको धेरै चाहिँ त्यो विषयमा केन्द्रित भएर नै गरेका छौँ। यो कानुनी रूपमै हामी जित्छौँ भन्ने एउटा ढुक्क भएको कारणले गर्दाखेरि पनि हो। मलाई लाग्छ यसमा हामीले चाहिँ अब कानुनी रूपमै चाहिँ विजय प्राप्त गर्छौँ। र झुटा मुद्दा हो भन्ने चिज त प्रमाणित भइसक्यो नि त, यो त धेरै हामीले कुर्लिराख्नु पर्दैन नि त। कति पैसा कुन ठाउँबाट कसरी ल्याएको भन्ने चिज छ तपाईँको चाहिँ अहिलेसम्म कहीँ प्रमाणित नभएको, तपाईँको सबै हावाको भरमा लागेको मुद्दा त हो त यो त होइन। तपाईँको चाहिँ ठगको कुराबाट ठगबाट चाहिँ तपाईँको चाहिँ सङ्गठितमा गएर त्यसपछि सम्पत्ति शुद्धिकरणमा किन जानु परेको त अहिले भन्नुहोस् त ल।
सम्पत्ति शुद्धिकरणमा जानुपर्ने हो भने रवि लामिछानेले चाहिँ यो पछिल्लो समय जति चाहिँ तपाईँको चाहिँ सार्वजनिक पदमा बस्नुभयो त्यो र तपाईँको चाहिँ अरबौँ चाहिँ एउटै काण्डमा भ्रष्टाचार गरेका नेताहरूलाई सम्पत्ति शुद्धिकरण नलगाइकन मुद्दै नचलाउने भन्ने जुन गरेको छ त्यो त स्पष्टै छ नि, यसमा धेरै व्याख्या गरिरहनु पर्दैन।
तर अब अहिलेको समीकरणको कुरा गर्नुपर्दा अब रासोपालाई कुनै एउटा दलले आफ्नो पक्षमा ल्याएर आफ्नो हिसाबले सरकार बनाउने र रवि लामिछानेका मुद्दा चाहिँ फिर्ता लिने भन्ने कुरा सुनिन्छ। यहाँहरूसँग त्यस्तो केही कुराकानी भएको छ कि छैन?
हामीलाई त कसैले सुनाएको छैन, यो चाहिँ हामीलाई त यो सुनाएको छैन।
बार्गेनिङ छ?
यो चाहिँ कतै भने हो भने उहाँहरूले नै छलफल गरे भयो, यो हामीसँग कसैले छलफल गर्ने सुन्ने कुरा छैन। यो
तपाईँहरू तयार हुनुहुन्छ त्यसमा सरकारमा जान रवि लामिछाने फिर्ता गरेपछि?
मैले अघि नै भने त म छैन भनिसकेँ, हामी त सरकारमा जाँदैनौँ भनिसके त फेरि दोहोऱ्याएर यही कुरो किन सोध्नुहुन्छ त?
हुन्छ,
हामी सरकारमा जाँदैनौँ र यो अहिलेको जुन एउटा फोहोरी राजनीति गरिरहेछ यो हामी एउटा चाहिँ घृणित चाहिँ सोचिराखेका छौँ। त्यो कारणले यसमा हामी थप छलफल गरिरहेको छैनौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.